देशभर उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएसँगै अबको संसद र सरकार कस्तो बन्ला भन्नेबारे चासो बढेको छ। विशेष गरी जेनजी आन्दोलनपछिको परिस्थिति र पुराना दलप्रतिको आक्रोशले नयाँ शक्तिको उभार आउने धेरैको विश्लेषण छ। फलत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जस्ता शक्ति पहिलो बन्ने आकलन रहँदा सुधारिएको भनिएको नेपाली काङ्ग्रेस समेत नेक टु नेक प्रतिस्पर्धामा रहने धेरैको विश्वास छ। अबको सत्ता र सरकार समेत यी दुई शक्तिकै वरिपरि घुम्ने धेरैको अपेक्षा रहँदा त्यसो भए कि बालेन्द्र शाह कि त गगन थापा नै यो देशको प्रधानमन्त्री बन्नेछन्। तर प्रधानमन्त्री हुने सपनामा एमाले अध्यक्ष केपी शर्मा ओलीको आश समेत सकिएको छैन। फलत ओलीले फागुन 21 आफ्नो जीवनका लागि महत्त्वपूर्ण दिन भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले आजकै दिन आफू सामन्ती शासकबाट मारिनबाट बचेको र मृगौला फेरेर नयाँ जीवन पाएको दुईवटा संयोग प्रस्तुत गरेका छन्। अर्थात् अहिले पनि आफू राजनीतिक सङ्कटमा रहेको तर त्यसबाट पुनर्जीवन पाएरै छाड्ने सङ्केत गरेका उनले एमालेको बहुमत आउनेमा शङ्का नरहेको बताएका छन्। कथम कदाचित बहुमत प्राप्त नभए पनि एमाले प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल बन्नेमा आफू विश्वस्त रहेको बताउँदै उनले आफ्नो दल पहिलो शक्ति बन्नेमा कुनै शङ्का नरहेको उल्लेख गरे। अर्थात् यसले आफूलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न नसक्ने उनले प्रश्न पारेका छन्।
भर्सक बहुमत ल्याउँछ एमाले, कथम कदाचित ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ। पार्टीले भनेपछि देशले बनाउँछ।
यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि अझै जादुई अङ्कमा खेल्न पाइने आशामा छन्। यही कारण कुनै दलको बहुमत नआउने भन्दै खुसी भएका उनी आफ्नो पार्टी पहिलो हुने दावी गरिरहेका छन्। अहिलेको मुख्य प्रतिस्पर्धा नै नेकपा, नेपाली काङ्ग्रेस, एमाले र रास्वपाबीच हुने रिपोर्ट पाएको उनको दावीले समेत उनको सपना प्रष्ट देखिन्छ। त्यस्तै नयाँ र पुरानो भन्ने भाष्य देश र लोकतन्त्रको हितमा नभएको बताएका प्रचण्डको बोलीको सङ्केत त सबैतिर मिल्न सक्ने शक्ति नै आफ्नो पार्टी हुन सक्ने तर्फ छ।
हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ। अहिले भर्खर अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो?
हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बीचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु।
यसैबीच आफूलाई सुधारिएको बताउने नेपाली काङ्ग्रेस समेत त्यसबाट पछि हट्ने अवस्थामा छैन। पहिलो दल हुने दावी गरेको काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरेको छ भने आफू प्रधानमन्त्री भए पहिलो छानबिन नै शेरबहादुर देउवाको सम्पत्तिमाथि हुने उद्घोष गरिसकेका छन्। र सुधारिएको छविले कति काम गर्यो त्यो त निर्वाचनको नतिजापछि नै थाहा हुने हो, तर आफू प्रधानमन्त्री हुने पक्का भए जस्तै छनक उनका अभिव्यक्तिहरूमा देखिन थालिसकेका छन्।
थट प्रोसेस चाहिँ सोच्ने तरिका मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिन मैले यहाँको बसाइरहेको छु। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने ल्याउने कल्पना पनि गर्न सक्दिनँ।
हो, नेपालमा प्रत्यक्ष जनमत मार्फत देशको कार्यकारी प्रमुख छानिँदैन। प्रधानमन्त्री बन्न पहिला प्रतिनिधि सभाको सांसद निर्वाचित हुनुपर्छ। त्यसैमा को को फिल्टर हुन्छन्, त्यसका लागि त नतिजा पर्खिनुको विकल्प छैन। नेपालको संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्तिको प्रक्रिया उल्लेख छ। प्रतिनिधि सभामा कुनै पार्टीले स्पष्ट बहुमत पाएमा त्यसको संसदीय दलका नेता राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन्छन्। कुनै पार्टीको बहुमत नआएमा बहुमत दलको समर्थन जुटाउने सांसदलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ। त्यसका लागि संसदीय दलको नेता भइराख्नु पर्दैन। कसैले बहुमत जुटाउन नसके सबैभन्दा ठुलो पार्टीको संसदीय दलका नेता प्रधानमन्त्री नियुक्त हुन्छन्। यो अवस्थामा अहिले कसैको बहुमत नआउने निश्चित प्राय नै हुँदा आगामी सरकार निर्माण रोचक हुने पक्का छ। अत नेताहरू सिंहदरबारको गणित मिलाउन जति नै व्यस्त भए पनि जनताले आफ्नो फैसला मतपेटिकामा कैद गरिसकेका छन्। देशले नयाँ शक्तिको स्थायित्व पाउँछ वा फेरि पनि पुराना अनुहारहरूकै म्युजिकल चेयरमा फस्छ, त्यो नतिजाले प्रश्न पार्नेछ। तर निर्वाचनपछि पनि दलहरूले जनमतको कदर नगरी पुनः अङ्कगणित र फोहोरी खेल सुरु गरे भने जेनजी आन्दोलनले सल्काएको वितृष्णाको आगो निभाउन अब कुनै पनि राजनीतिक शक्तिलाई सहज हुने छैन।